विगत लामो समयदेखि क्यान्सर रोग लागेर बसेकी अप्सरा आमा अनन्तत यो संसारमा रहेनन्। उहाँले आफ्नो परिचय मेरी बासै टेलिसिरियलमा निकै राम्रो अभिनय गर्ने र सबैलाई हँसाउने, सबैको मन मस्तिष्कमा बस्न सफल भई आफूलाई अप्सरा नामले सबैलाई चिनाउने एउटा पहिचान बनाउनु भएको थियो। अनन्तत अप्सरा आमा अब यस संसारमा रहेनन्। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि केही कलाकारहरू पशुपति आर्यघाटमा उपस्थित हुनुभएको छ।
के भन्नु, बाँच्ने बेलामा औषधि उपचार गर्न नपाएर खाटमा छटपटाएको बेलामा तपाईँ कलाकारहरूको साथ थियो क्या। पशुपति आर्यघाटमा मरिसकेपछि कालो चस्मा लगाएर क्याप लगाएर त्यसै गरी आइकल तमासा देखाउन मिडियामा बनाउन पुरै उनीहरू त्यो बेलामा चाहिँ मरिसकेपछि त बुझ्यो, बाँचेको बेलामा कलाकार।
हजुर, मैले धेरै सोचेको थिएँ भन्दा भन्दा पनि ऊ भयो।
अन्तिमपटक अप्सरा हेर्न जाँदाखेरि सबैजनाले मैले जति काम गरेँ सबैलाई एकचोटि मेरो अनुहार, मैले उहाँहरूको अनुहार देख्न पाऊँ भनेर धेरैजनाको नाम नसकेको थियो।
अभिनय पनि गर्नुभएको थियो। ढुवाका साना बाइट्सहरूमा दिपकलाई अझै पनि याद होला। अनि अभिनय गर्नुभएको थियो। त्यही यात्रा चाहिँ त्यो हो। तर नाम भने उहाँले मेरी बासे सिरियलबाट कमाउनु भयो। मलाई खुसी पनि लाग्यो, किनभने सानो सानो रोलमा दुःख गरेको मान्छेहरूलाई नेसनले चिन्यो, त्यसले गर्दाखेरि चाहिँ मलाई खुसी लाग्यो।
हजुर, अब यो दुःखद क्षणमा होइन, उहाँले थुप्रै कलाकारिता क्षेत्रमा योगदान दिनुभएको छ है। एउटा चलचित्र विकास बोर्डको अध्यक्ष हुँदै गर्दाखेरि उहाँलाई चाहिँ कसरी सम्झिनुहुँदै अब नेपाली चलचित्र क्षेत्र अर्थात् कलाकारिता क्षेत्रले?
होइन, अब टेलिभिजनमा म्युजिक भिडियोहरूमा उहाँले गर्नुभएको अभिनय जुन जनताले चाहिँ मन पराउनु भयो, त्यो नै उहाँको योगदान रह्यो र कहीँ न कहीँ टेलिभिजन सेक्टरलाई आफ्नो उपस्थितिले उहाँले सेवा गर्नुभयो। त्यो योगदानको कदर त टेलिभिजन सेक्टरका दर्शकहरूले गर्नु नै भएको छ, उहाँलाई चिनेर उहाँलाई त्यही अनुसारको काम दियो।
जस्तो आमाको कलाकारिताको सुरुवात नै हजुरबाट भएको भन्ने कुरा पनि धेरै निस्किरहेको थियो।
मैबाट भएको हो कि होइन त्यो त फेरि खोज्न पर्ला, तर उहिले बनेको ट्वाकटुक्क जहाँबाट आजको सुपरस्टार निर्माता चाहिँ दीपकराज गिरीजीहरू चाहिँ आउनुभयो, त्यो प्लेटफर्म थियो त्यतिखेर। अब कम्ती प्लेटफर्म थियो, एउटै प्लेटफर्म थियो, तर त्यसको मेजर चाहिँ स्टेक होल्डरहरू उहाँहरू हुनुहुन्थ्यो एज आर्टिस्ट राइटर। भनेपछि त्यो बेला उहाँले चाहिँ हामीसँग काम गर्नुभएको, त्यो फर्स्ट उहाँको थियो थिएन चाहिँ थाहा छैन, तर हिजो आजको कुरा र ट्वाकटुक्कमा सँगै काम गर्नुभयो उहाँले, सानो सानो रोलहरूमा।
जस्तो ओके, त्यो मात्रै जस्तो त्यो बेलामा सायद 51-52 साल हुनसक्छ, त्यो बेलामा कसरी प्रवेश गर्नुभएको थियो उहाँ? तपाईँहरूसँग एउटा त्यो बन्ड कस्तो थियो? एउटा अहिले पछिल्लो समय पनि कलाकारहरूलाई भेट्न मात्रै पाए हुन्थ्यो, त्यो आर्थिक सहयोग माग्न पनि लाग्नु भएको थिएन कि उहाँ? हजुरको कलाकारतिरको माया, कलाकारिताको माया अझै पनि अन्तिम सास रहनेसम्म थियो कि उहाँको?
यस्तो त्यति बेलाको चाहिँ दाइले भने जस्तो दाइले चाहिँ स्मरण रहेछ, दाइ उहाँको दाइकै घर नजिक पनि बस्नुहुँदो रहेछ होइन। अनि त्यति बेला अब मानिसहरू हामी कस्तो हुन्छ भने जो मानिस एकदम राइज।